Hello, I am with another problem now. It's related to the characteristics of sound. So for this problem, what's given? Okay, let me read the question. A sound has an intensity of 2.4 into 10 to the power minus 6 omega watt per meter square. Find its intensity level if I naught is equal to 10 to the power 12 watt per meter square. यसमा हामीलाई के भन्यो क्वेसनले भने हामीलाई दुईटा इन्टेन्सिटी अफ साउन्ड दिएको छ, एउटा I not I1 छ, अर्को चाहिँ I not भनेर दिएको छ। र I not हुँदाको इन्टेन्सिटी लेभल कति हो, सरी I not हुँदा भन्दा पनि यसको इन्टेन्सिटी लेभल कति हो। हामीलाई एउटा साउन्डको इन्टेन्सिटी दिएको छ 2.4 into 10 to the power minus 6 watt per meter square, अनि यसको इन्टेन्सिटी लेभल निकाल्नु पर्यो। यहाँ I not भनेको छ, I not भनेको threshold of intensity, intensity threshold भनेर भन्छ। त्यसको भ्यालु भनेको चाहिँ 10 to the power minus 12 watt per meter square हो। अब त्यसमा गिभन कन्डिसन लेखौँ। हाम्रो I1 भनेको हामीलाई दिएको छ 2.4 into 10 to the power minus 6 watt per meter square, अनि I not भनेर दिएको छ हामीलाई 10 to the power minus 12 watt per meter square, यो हामीलाई I not भनेर दिएको छ। अनि हामीलाई इन्टेन्सिटी लेभल भनेर सोधेको छ। Intensity level is equal to what? INTENSITY, intensity level. Intensity लेभललाई L मात्र भने पनि हुन्छ, इन्टेन्सिटी लेभल कुनैले IL भनेर पनि भन्छ। तपाईँहरूलाई जुन मन लाग्छ त्यही लेख्नु, केही फरक पर्दैन। हामीले एउटा फर्मुला पढाएको थियौँ, इन्टेन्सिटी लेभल अथवा इन्टेन्सिटी निकाल्ने, लाउडनेस निकाल्ने, अथवा यसलाई लाउडनेस पनि भन्छ। लाउडनेसको लेसबाटलाई हामी इन्टेन्सिटी लेभल पनि भनेर भन्छौँ। त्यही भएर यसलाई यसो गरिदिनुहोस् नभए इन्टेन्सिटी लेभललाई IL भनेरै गरिदिनुहोस्। हुन त हामीले लाउडनेसमा एउटा फर्मुला पढाएको थियौँ, मैले त्यो फर्मुला अलिकति रिभ्यू गर्न खोजेको। यो लाउडनेसमा फर्मुला के भनेर पढाएको थियो भने त्यसमा 10 log I1 by I naught भनेर पढाएको थियो। यो चाहिँ डेसिबल युनिटमा हुन्छ भनेर भनेको थियो हामीले। यसैलाई हामीले इन्टेन्सिटी लेभल भनेर पनि भन्न सक्छौँ। लाउडनेसलाई नै इन्टेन्सिटी लेभल भनेर भने हो। यसैलाई यसैको फर्मुलामा हामी युज गर्न सक्छौँ। ल हेरौँ यसलाई कसरी गर्ने, सिम्प्लिफाई। Now intensity level अथवा लाउडनेस जे लेख्नु भयो भने हुन्छ, 10 log I1 by I naught। यो डेसिबलमा युनिट हुन्छ। एकछिनमा लेखौँला एकैपल्ट डेसिबल अथवा यहीँ डेसिबल भनेर सम्झिनु मात्र भयो भने हुन्छ। लग यो 10 बेसवाला लग हो, ई बेस र 10 बेस दुईटा लग हुन्छ हाम्रो। लग पनि 10 बेस र ई बेसवाला लग हुन्छ। यसलाई बुझौँ, यो 10 बेसवाला लगलाई यो 10 बेसवाला लग अनि ई बेसवाला लग हुन्छ। 10 बेसवाला लगलाई हामी लग मात्र पनि लेख्छौँ अथवा लग 10 भनेर लेख्छौँ। ई बेसवाला लगलाई हामी लग ई पनि भन्छौँ। लग ईलाई एलएन भन्छौँ भने 10 बेसवाला लगलाई लग मात्र पनि भन्ने चलन छ। यो चाहिँ हाम्रो लग मात्र लेख्दा हुन्छ। I1 भनेको हाम्रो 2.4 into 10 to the power minus 6, I2 भनेको हाम्रो 10 to the power minus 12। ल अब यसमा हामीले भ्यालु राखिसकेपछि यसलाई सिम्प्लिफाई गरौँ। ओके, यहाँ 10 यसो गरिदिउँ न, यसलाई 10 को ठाउँमा 10 राखिदिउँ। यो 10 log 2.4 into 10 to the power 6, 10 to the power 6 माथि छ, माइनस 6 माथि छ, माइनस 12 मा तल छ भने यसलाई 2.4 लेखेर 10 to the power minus 6 माथि जाँदा प्लस 6 हुन्छ, 12 माइनस 6 भनेको 6 भयो। अब यसलाई मैले सिम्प्लिफाई गरेँ क्यालकुलेटरमा भने कति आउँछ भने सिधै क्यालकुलेटरमा गर्दै नि हुन्छ। 10 लग भन्ने छुट्टै हुन्छ, लग एलएन भन्ने छुट्टै हुन्छ, लग चाहिँ छिट्नु पऱ्यो क्यालकुलेटरमा। 2.4 to 10 to the power 6, 63.8 decibel भयो। 63.8 डेसिबल। डेसिबलको क्यापिटल हामीले स्मल डी क्यापिटल बी लेख्छौँ। यसलाई हामीले 63.8 डेसिबल इन्टेन्सिटी लेभल।
Therefore, the required intensity level or loudness, कहिलेकाहीँ loudness of sound पनि भनेर सोध्न सक्छ। Loudness of sound is 63.8 decibel. यसरी हामी यहाँबाट निकाल्छौँ।